देशप्रेमी, अदम्य साहसका धनी नेपाल आमाका सपूत सरदार वीर भक्ति थापाको जन्म विक्रम सम्वत 1799 सालमा माधादेवीका माइलो छोराको रूपमा लमजुङ जिल्लामा भएको थियो। उनको जन्मस्थान हालको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 दगैबेसीमा भएको थियो। सानै उमेरदेखि उहाँ साहसी र बलवान थिए। उहाँको बाल्यकालको जीवनको बारेमा धेरै कम मात्र थाहा छ। भक्ति थापाको प्रारम्भिक जीवनमा एउटा अविश्वसनीय घटना भएको भनाइरहेको छ। भनिन्छ, सानो भक्ति थापा गाउँ नजिकैको ठुलो ढुङ्गामा सुतिरहेको बेलामा सर्पले छहारी दिएको थियो। पछि उनको वीरगति भएपछि उक्त ढुङ्गामा ठुलो आवाजका साथ विस्फोट भएको भन्ने भनाइ छ। यसले उनमा ईश्वरीय वरदान थियो भन्ने मान्यता पनि रहेको छ। आउनुहोस् जाउँ हामी इतिहासको त्यो घटनाको साक्षी हुन जहाँ सरदार भक्ति थापाको वीरताको गाथा कोरिएको थियो। जानौँ गोर्खालीले साहस र हिम्मतले लडेको युद्ध। भक्ति थापा 17-18 वर्षमा तत्कालीन लमजुङ राज्यका अन्तिम राजा केहरी नारायण शाहको सेनामा थिए। पछि सेनाका सरदार नियुक्त भएका थिए। सरदार वीर भक्ति थापाको कार्यकालमा गोर्खाली फौजले दुई पटकसम्म हमला गर्दा उनले पाल्पा र पर्वतको मद्दत समेत लिएर लमजुङ राज्यलाई बचाइरहेका थिए। विक्रम सम्वत 1839मा लमजुङको ताकुघाट भएको लडाईँमा सरदार वीर भक्ति थापा र पर्वतका भारदार वली भञ्जन मल्ल पक्राउ परेपछि लमजुङ राज्य नेपालमा समाहित भएको थियो। उनलाई युद्धबन्दीको रूपमा काठमाडौँ ल्याइएको थियो। सुरुमा त्यस बेलाको नेपाल सरकारले प्रस्ताव राखेको जागिर र पदको उनले स्वीकार गरेका थिएनन्। तर पछि विक्रम सम्वत 1845मा बडाकाजी अमरसिंह थापाले बडा महाराजा धीराज श्री 5 पृथ्वीनारायण शाहले प्रारम्भ गर्नुभएको नेपाल एकीकरणको उद्देश्यबारे प्रकाश पारेपछि देशभक्त वीर भक्ति थापा नेपाली सेनामा सामेल भई नेपाली सेनाका सरदार भएका थिए। सेनामा सामेल भएको छोटो समयमै जुम्ला र डोटी विशाल नेपालमा समाहित गर्दा उनले देखाएको अद्भुत युद्ध कौशलले सबैको मन जितेको थियो। विक्रम सम्वत 1851 साउन 4 गते दामोदर पाण्डे मार्फत पठाइएको रुखका अनुसार उहाँलाई चेपे मर्स्याङ्दीदेखि जमुना नदीसम्मको प्रशासन र सैन्य प्रमुखको जिम्मेवारी दिएको कुरा स्पष्ट देखिन्छ। भक्ति थापाले विशाल नेपालको द्रुत विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। अङ्ग्रेजहरूले कलकत्ता, बम्बई र मद्रासदेखिका फौज एकीकृत गरी नेपाल विरुद्ध युद्धको घोषणा गरे। नेपाल अङ्ग्रेज युद्ध हुनुका कारणहरू के के थियो त? यो सम्बन्धी जानकारी प्राप्त गर्नु छ भने च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ। अङ्ग्रेजहरूले टिस्टादेखि सतलजसम्म पहाडको फेदीमा नाकाहरू र चौकीहरू खडा गरेको थियो। अङ्ग्रेजका प्रधान सेनापति लर्ड मोरियाले पूर्वी नेपालको सिमानामा मेजर जनरल बर्नेट मार्ले र तराईबाट काठमाडौँ छिचाल्ने जिम्मा दिएर मेजर जनरल जोन सुलिभान युद्धलाई खटाए। मलाउ देउथलको युद्धमा सरदार वीर भक्ति थापाले देश र राष्ट्रिय सुरक्षाका खातिर अङ्ग्रेज विरुद्ध गरेको साहसिक आक्रमण र अन्तिम निर्णायक भिडन्त थियो। त्यो नै नेपाल अङ्ग्रेज युद्धको चरम उत्कर्ष थियो जुन सदैव स्मरणीय रहनेछ। यो महाभयङ्कर युद्ध विशाल नेपालको पश्चिम सिमाना सतलज नदी छेउ गब्बर खोला र ग्रमोला खोला बीचको लाघहिल डाँडामा स्थित मलाउ किल्ला सँगैको देउथल चौकीमा भएको थियो। विक्रम सम्वत 1871 कार्तिक 11 गते भारत स्थित अङ्ग्रेज राज्यपाल लर्ड वारेन हेस्टिङ्सले युद्धको घोषणा गरे। विक्रम सम्वत 1872 वैशाख 5 गतेका दिन अमरसिंह थापासँग भावी रणनीतिबारे छलफल गर्न भक्ति थापा सुइरजगढबाट मलाउ आइपुगे। देउथल चौकी फिर्ता नगरे नेपाल एकीकरण नै विफल हुने विश्लेषण गर्दै यो अङ्ग्रेजसँगको निर्णायक युद्धको नेतृत्व 73 वर्षीय सरदार वीरभक्ति थापाले देशको सुरक्षाको खातिर आफ्नो काँधमा लिनु पर्यो। यसै स्वरूप विक्रम सम्वत 1872 साल वैशाख 6 गते शनिबार बिहानी पख करिब 3:15 बजे उज्यालो नहुँदै करिब 400 पैदल सेना साथ लिएर सरदार वीर भक्ति थापा देउथलतर्फ प्रस्थान गरेर अङ्ग्रेज विरुद्ध आक्रमण गरे। सरदार वीर भक्ति थापाको यति साहसिक र शानदार हमला भयो कि अङ्ग्रेजको तोप्चीलाई मारी तोपको मोहरी अङ्ग्रेज फौजतर्फ घुमाउन लाग्दा अङ्ग्रेजहरू आतङ्कित र भयविहित हुन थाले र त्यत्तिकैमा उनलाई गोली लाग्यो। अङ्ग्रेजले उपचार गरिदिन प्रस्ताव गरे पनि अस्वीकार गरी खुकुरी प्रहार गर्दा गर्दै सरदार वीर भक्ति थापाले वीरगति प्राप्त गरे। यस युद्धमा धेरैजसो नेपाली योद्धाहरूले वीरगति प्राप्त गरे भने बाँकी घायल भए। उता अङ्ग्रेज पक्षमा यसको दोब्बरभन्दा बढी क्षति भयो। अङ्ग्रेजहरूले वीर भक्ति थापाको पार्थिव शरीर ससम्मान दोसल्ला ओढाई अमरसिंह थापा समक्ष मलाउमा पठाए र त्यहीँ उनको अन्तिम संस्कार गरियो। 73 वर्षीय वृद्ध अवस्थामा पनि देश र स्वाधीनता रक्षाको लागि युद्धको मैदानमा नेतृत्व लिनु आफैमा अद्वितीय साहसिक कार्य थियो, जसले नेपाल विरुद्ध भक्ति थापासँग युद्ध गर्यो त्यही अङ्ग्रेजहरू स्वयंले पनि देउथल युद्धमा वीर भक्ति थापाको बहादुरी अद्वितीय रहेको भनी प्रशंसा गरेका थिए।